कतिवटा चलायो छन् त्यहाँ? कतिवटा छ? 10वटा भन्दा बढी छ होला है केबुल कार? 40वटा। 40वटा त चलायो त, 40वटा चलायो भने त यहाँले मान्छे यसरी अहिले बेलुका चाहिँ अलिकति थोरै चलाइरहेको छ क्या, त्यसो भएर मान्छे यस्तो प्याक भयो। हामी ठ्याक्कै 9 बजे ठ्याक्कै पालि आयो, ठ्याक्कै मान्छेहरू पनि कम भयो। अब झन् दुईजना मात्रै जाउला भनेर नहोला जस्तो छ, मान्छे धेरै छ नि त। त्यो गरेर राम्रोसँग देखाएको छैन भिडियो, यो भ्यू नै देखाएको छैन क्या केही पनि।
पानी लियो भन्दा नि
हेर्छ नि ल, मेरो साथी नाचिन्छ अरे, उयो र म मात्रै नाच्नु नाच्दै मेरो भाइ।
गयो भने
के अरे जाँदैन त कति त 1000 किलो हो र 1000 किलो थाम्छ होला यसले। अब
म अहिले भइसक्यो नि 1000 किलो।
हुन्छ, बढी कुरा बोल्छ क्या। महादेव
शम्भो। हरि ओम गणनान्त्वा गणपति गुं आवामहे, गणनान्त्वा गणपति गुं आवामहे, निधिनान्त्वा निधिपति गुं आवामहे।
जल आइरह्यो। मैले
वसु मम आत्मजानी गर्भतम तमजासी गर्भतम दुई गर्छ बार नघटाउ।
त्रिशूल हेर्छु Kileshwar Mahadev. Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। सन्चै भएर त बिहानै हिँडेको छु नि होइन, सन्चै नभएर त बिहानै काँडै हिँड्थेँ र म। आज पनि यस्तो हुस्सुलाएर हेर्नु, यस्तो मौसम हुन्छ हिँड्न मजा आउँछ। आज चाहिँ क्याप नलाइकन गएको, त्यसबाट बाइकका धेरै क्याप लाउनु पर्छ क्या, कपाल सल उडाउँछ, कपाल मिलामिली गर्नु पनि झ्याउ हुने क्या, बरु क्याप स्वाइँ लगाइदियो, लगाइदिएपछि मतलबै नहुने। क्याप लगाउँछ भित्र देख्दैन त, क्यापले बेस देख्छ, राम्रो देख्छ नि, तपाईँले क्याप लगाएर हिँडिदिन्छु क्या म चाहिँ। ल त गाइज, आज गाई जात्रा हो नि त, तपाईँहरू हेर्छु नि, जसको घरमा मान्छे बिता छन् तीबाट झिक्ने भन्ने जस्तो कुरा हुन्छ नि त नेवारहरूको, अनि त्यस भएर ल हेर्छु नि, म ठ्याक्कै हिँडेर आएको थिएँ बाटोमा, ठ्याक्कै सबैजना हेर्नु भइरहेको, सबको आफ्नो आफ्नो कल्चर हुन्छ नि। के छ त? सब ठिक छ त, चिया खानुभयो? हेर्छु नि। नेवार चाहिँ फेरि मैले बुझ्दिनँ है, उहाँहरू बोलिरहनु भएको नि त।
अलिकति सिधा बस, सिधा। अलिकति माथि गर, टाउको अलिकति माथि गर।
टक्क टक्क टिके। के के सामानहरूले गर्नुपर्ने, बत्ती सत्ती बालेर टक्क। हाम्रो तलको भाइ रहेछ होइन, मैले नचिन्दा क्या, पुरै चेन्ज भएर चाहिँ मैले नचिन्दा क्या, त्यो आफ्नो तलको भाइ रहेछ क्या। ल हेर्छु नि क्या चेन्ज देखाएँ क्या यो भाइलाई, यो रातो लाउने भाइ।
ए होइन भने होइन, जान्दिनँ, उसले दिन्छ, सोध्यो त्यहाँ भुइँमा राख। आफ्नो आफ्नो आफै आफै दे।
हेर्छु नि, नेवारहरूको आफ्नो आफ्नो हुन्छ कल्चर, हामी छेत्रीहरूको छुट्टै हुन्छ, उहाँहरूको छुट्टै हुन्छ है। टाउकोमा हेर्छु नि त। सबैजना हेरिरहनु भइरहेको छ क्या, ठ्याक्कै झर्ने टाइम हुन लाग्यो, म एकछिन कुरिरहेको छु, टक्क झर्ने टाइमसँग बस्छु अनि म नि हिँड्छु, सँगै हिँड्छु म नि उहाँहरूसँग। हेर्छु नि, सब दाइ भाउजूहरू सबैजना हेरिरहनु भइरहेको। म चाहिँ ठ्याक्कै यतापट्टि आएको पूजा गर्दै हुनुहुन्छ, अब ठ्याक्कै झर्ने टाइम हुन लाग्यो अरे, अनि सँगै झर्नुपर्छ हो क्या। राजक भन्ने भाइ क्या, त्यहाँ तलको भाइ हो क्या, मेरो घर छिमेकको, क्या चल्छ क्या।
आज चाहिँ ठ्याक्कै अनि यहाँ मान्छे बित्नु भएको थियो क्या अस्ति, अनि ठ्याक्कै बितेकै घरबाट झिक्नु हुँदो रहेछ यस्तो गाई जात्रा होइन। क्या जुस खाएर बसिरहेको छैन नि त्यो भाइ, क्या चकचक गर्छ क्या। अब ठ्याक्कै झर्न लाउनु भयो। हाम्रो ठ्याक्कै तलको चोकभन्दा माथि चढ्नुपर्छ। यो चाहिँ नेवार टोल होइन, सबैजना हुनुहुन्छ क्या। हिँडाएर लग्नुहुन्छ होला भने गाडीमा जानु हुँदो रहेछ क्या। म त त्योबाट सँगै जान्छ भनेर बसिरहेको थिएँ, गाडीमा हाल्नु हुँदो रहेछ। ठाकुरसँग जानुपर्ने जस्तो अनि त्यस भएर ठ्याक्कै जाँदै हुनुहुन्छ सबैजना। ल त गाइस म पनि गएँ, म अरू चिजहरू भए पनि देखाउँछु नि हजुरहरूलाई। ओके दाइको छोरीहरू छैन घर बसेर टिकटक बनाइराखेको। अर्को भाइ चाहिँ यहाँ छ क्या फेरि, गोथे भाइ। सुन्तला भनेको त्यही हो, कता होइन यही हो सुन्तला खाने होइन, सुन्तला भनेको त्यही हो भन्ने। ए मेरो भाइ हो। बनाइस्यो नि टिकटक बनाइस्यो त। दाँत हेर्छु दाँत ए ल दाँत आएछ, कहिलेबाट आएको? दाँतै आएको थियो नि, उसको अगाडिको दाँत झरेको थियो, कति भयो दाँत आएको थियो, ठ्याक्कै दाँत आयो। खै देखाउँछ तिम्रो दाँत। टिकटक बनाएर छ। गाइस सुतिरहनु भएको होला है, उठ्नु भएको छैन होला। म त अर्को दिनको सुरुवात पनि भइसक्यो। अनि टक्क उठेँ बिहानै, आज त अन्तिम सोमबार हो नि त। अनि त्यसरी मम्मी र म चाहिँ ल ठ्याक्कै मन्दिर जाँदैछौँ। हजुर पनि गइसक्यो त बा। झन् आइमे केटीहरूको त साउन बार राम्रो हो भनिन्छ मम्मीले है। फेरि मलाई त थाहा छैन, म त यसो भगवान्लाई खुसी पार्नलाई चाहिँ ढक्क मन्दिर आएको। आफू खुसी नभए पनि भगवान्लाई त खुसी पारौँ न होइन, परेको परेन भन्नु चाहिँ। आफू खुसी नभए पनि भगवान्लाई खुसी पाऱ्यो भने के हुन्छ कि भन्ने हो नि त। ए ल ल दाइ।
आज अन्तिम सोमबार हो।
अनि अरू
हजुरहरू के कसो हुनुहुन्छ?
म त सन्चै छु, अलिक ठुलो स्वरले बोलिसक्यो त बा।
म त सन्चै छु।
मेरो मम्मीको स्वरै सानो छ, मेरो मम्मीको स्वरै सानो छ कि मेरो समस्या त्यहाँ छ। किलेश्वर महादेव।
किलेश्वर मन्दिरमा आएका छौँ।
अनि हामी चाहिँ ढक्क मन्दिरमा छौँ। अब पानी पनि कस्तो परिरहेको छ यार, यो पानी पर्ने सिजन भएर होला, कहीँ जानै नमिल्ने। अनि तर म भगवान्लाई ढोक्छु अनि टक्कै हिँड्छु। ओके हजुर पनि उठ्छ, दर्शन गर्छ। कतिजना सुतिरहनु भयो होला, बाहिर भएर आउनु पाएन होला नेपाल। ल आनन्द ढोकिन्छ
अलिकति राख पनि है।
शिव भगवान्लाई, किलेश्वर महादेवलाई ढोक्छ।
ओम नमो ओम नमो समवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम पार्वती पतय हर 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 महादेव शम्भो।
हर महादेव।
हरि ओम गणनान्त्वा गणपति गुं हवामहे गणनान्त्वा गणपति गुं हवामहे निधिनान्त्वा निधिपति गुं हवामहे वसु मम आत्मजानि गर्भतम तमजासि गर्भतम दुई गल्चा बार नघटाउ।
जल आइरह्यो। मम्मी त्रिशूल हेर्छन् किलेश्वर महादेव। त्रिशूल हेर्छन् कत्रो छ हाम्रो शिवको। सबजना आफै ढोकिरहनु भयो होला। उता देवी छ, मैले देवीकोमा पनि जान्छु होइन। पूजा गर्ने पाला मेरो आउँछ।
कुमार विशिका एवं तन्न इन्द्र बृहस्पतिरदिति शर्म यच्छतु स्वाहा शर्म यच्छतु मर्मणि वरुण स्वामी सोम राजा मृतेनानुवस्ताम उरोर्वरियो वरुणस्ते गणतु चैन्द्र तनु।
सबले पालै पिलो पूजा गर्नु पऱ्यो नि। गुरुबाले पुरै भनिरहनु भएको छ मन्त्र होइन। म मेरो पनि पूजा गरिदिन्छु त बा भगवान्लाई है।
हुन्छ
ल ल भन्छ चाहिँ मेरो मम्मी पाउँछ र मम्मी।
गल्ती रहेछ भने पनि क्षमा दिएर लैजानु।
ल ल सबैलाई क्षमा गरिदिनुहोस् है
हेलो हेलो
भन्छ त।
हजुर,
ए फोन गरिसकेर चाहिँ म बोलाउनु भयो कि भन्नु थालेँ।
हामीले आधी पुऱ्याइसक्यौँ।
पानी परिसक्यो हेर्नु ल, पानी परिरह्यो।
हो।
गाइस हामी चाहिँ हिँड्यौँ है, अब कपाल काट्न जाँदैछौँ। अनि त्यहाँबाट कता जान्छौँ हामी म हजुरलाई देखाउँछु नि। मेरो भाइले फेरि बाइक अलिकति कुदाउँछ क्या, नकुदा भने मान्दैन यसले, भने लाग्दैन यसलाई। अनि म हजुरलाई कहाँ जाँदैछु नि उतै गएर भेट्छु नि। ह्यान्सी हेर्नु न ह्यान्सी। ह्यान्सी। ल त गाइस हामी ठ्याक्कै जाने ठाउँमा आइपुग्यो। मेरो साथीलाई फेरि हेर्नु न, भर्खरै कपाल सेट गरेर उसलाई ऐना हेर्नै पर्छ कि।
हेलमेट लाभहरू नि।
कपाल सपाल काटेर अनि यसो माथि जाऊँ भनेर चन्दागिरीमा क्या, त्यहाँनिर आरती हुन्छ अरे, अनि यसो कस्तो हुन्छ हेरौँ भनेर चाहिँ जानु लाग्यो। पशुपतिको त हेरिसकेको थिएँ नि त, अनि त्यो टाढा पनि थियो, यहाँ नजिक पनि छ, त्यस भएर यसो माथि जाऊँ न त भनेर मेरो भाइ र म चाहिँ ढक्क आइदिएको। कति प्याक छ हेर्नु न माथि, ल पार्किङ पुरै प्याक छ, माथि पनि खतरा प्याक छ नि। ल धन्न लाइन चाहिँ छैन, हामी चाहिँ लाइनै हुन्छ भनेर सोचिरहेको थियौँ होइन, धन्न लाइन चाहिँ छैन। त्यो अस्ति न के अरे हिउँ परेको बेला त खतरा लाइन थियो त यहाँ है।
आज लास्ट मन्डे।
झन् आज लास्ट सोमबार हामीले चाहिँ प्याक होला भनेर सोचेको थियौँ, धन्न प्याक चाहिँ छैन रहेछ।
तर माथि प्याक भइसक्यो जस्तो, माथि बाइक गाडी देख्दाखेरि त हाम्रो ढिलो आयो त।
के अरे माथि प्याक, हामी उहाँ माथिसँग पुगे भइहाल्यो नि, पहिला लाइन बस्नु पऱ्यो नि, त्यही नै ठिक लाग्यो। चन्दानी ठाउँमा चाहिँ यस्तो डेकोरेट हान्ने चाहिँ दामी। म ठ्याक्कै मुनिसँग जाँदै माथिसँग आएको थिएन होइन। ल हेर्छ न खतरा डेकोरेट हान्ने रहेछ। हामी ठ्याक्कै चढ्नु लाग्थ्यो, टिकट कहाँ राखिस्,
यहीँ छ।
हामी ठ्याक्कै चढ्न लाग्यो देखेको मैले खतरा हालेर रहेछ। भ्यू हेर्नु न उता, अहिले म डाँडाबाट गर्छु नि खतरा देखाउँछु हजुरहरूलाई। ल मसँग छैन क्या, मसँग हुनु यसलाई टिकटै कहाँ आएर पाएँ पाएँ पाएँ। ल हजुरलाई के गर्नु मन छ यहाँ आइसक्यो। ल सबै मिल्छ, पैसा तिऱ्यो भने सबै मिल्छ। अनि रेजोर्ट पनि छ।
नमिल्ने धर्ला भने
ए ल ल जान जान भने मैले ल ल भन्दै हिँड्थेँ म। मान्छेको लाइनमा नहेर्नु न। अब केबुल कार हामी दुईजना मात्रै होला जस्तो कोही छैन होइन। ए अब रमाइलो छ, रमाइलो गरेर 10 मिनट लाग्छ भन्थ्यो मोटे भाइले, यो गइसक्यो 10 मिनटभन्दा अझ बढी लाग्छ भनेर भन्दा थियो। हेरौँ न कति टाइम लाग्छ। केबुल कार हेर्नु ठ्याक्कै हामी मात्रै होला जस्तो ठिक छ, मान्छे छैन होस्। ल अब म र मेरो भाइ चाहिँ ठ्याक्कै बस्यौँ।
दुईजना मात्र होइन,
हामी दुईजना मात्रै ठिक बन्यो है।
खतरा अब दुईजना मात्र भयो भने नाच्दिने अब माथि अहिले।
ल अब आनन्द जाने क्या हामी। ए ल ल ल त गाइस हामी ठ्याक्कै चढेर वहाँबाट अगाडि क्या स्लो हिँडेको थियो, पछि यहाँ चढ्दा अलिकति फास्टै हिँड्यो। ल त्यहाँ हेर्छु नि यहीँनिर होइन कतिजनाले के त मोटे भाइ बाघ देख्यो भन्थ्यो नि, यहीँ तल हो है।
यहाँ तलै त चितुवा
म यही बाटो हिँड्दै क्या वनबाट देउराली जाने बाटो यही होइन मोटे।
उताबाट
त्यो मान्छेले बाघ देखाएर त्यो क्या डर लागेर अहिले त्यो के अरे बडा जस्तो म गएको थिएँ नि त, त्यो बेला समातेर बाघले आम्मा खाइदिन्थ्यो।
हान्थ्यो है।
हेर त अहिले म केबुल कार चढ्न पाउँदिनँ। ल हेर्छ त। ल त गाइस भ्याली हेर्छ न, अहिले झन् माथिबाट कस्तो खतरा देख्ला क्या यार यो। अहिले पानी परेर चाहिँ थोरै अनि ग्लास हल्का फोहोर छ क्या, त्यो भएर राम्रो देखिरहेको छैन यहाँबाट होइन। ल अहिले माथिबाट चाहिँ खतरा हुसो पनि दामी ल्याइरहेको छ माथि होइन, बबाल देख्छ। ल यो पानीले गर्दा राम्रोसँग देखाएको छैन भिडियो, यो भ्यू नै देखाएको छैन क्या केही पनि।
पानीले भन्दा नि ग्लास
हेर्छ नि। ल मेरो साथी नाचिदिन्छ अरे, उयो र ममा चाहिँ नाच्नु नाच्दै मेरो भाइ के अरे जाँदैन भने त कति त 1000 किलो हो र 1000 किलो थाम्छ होला यसले।
नाच नाच्छ होइन, चुडेर तलतिर गयो भने चुडेर तलतिर
अब
म अहिले भइसकेँ नि 1000 किलो जस्तो अस्ति भर्खर
हुन्छ बढी कुरो बोल्छ क्या मेरो भाइले, फेरि बढी कुरो बोल्छ नि त।
यसो गयो भने जिस्काइदिउँ भने खाली खाली है।
खोइ कोही आउँथ्यो सब मान्छेहरू सबजना गइसक्यो। हेर्छु नि सिन कस्तो खतरा। म यता बसिरहेको थिएँ, यो चाहिँ यताबाट सिन हेरेर बसिरहेको थिएँ, नबोलाइकन पछि फेरि बोलाएँ यता बस भन्दा होइन, एक्लै हेरेर रहेछ त्यो सिन।
ल हो त्यहाँ हेर्नु, तैँले हेरेर खतरा देख्छ।
ल दामी देखिरहेको हेर्नु मोटो झन् यहाँ नि त क्लाउड भएर झन् खतरा देखिदिरहेको क्या।
त्यो इन्द्रखानमा जहिले उ लाग्छ त्यहाँ
अँ हुसो लाग्छ क्या। म चाहिँ यतापट्टि बसिरहेको माथिको सिन देखाएर चाहिँ हजुरले यतापट्टि यस्तो बबाल सिन त मैले बिर्सिरहेको क्या। ल
होइन, तैँले सिन नदेखाइकन तेरो भ्लगै पुरा हुँदैन
हुँदै हुँदैन मलाई फेरि सिन चाहिँ फेरि भ्यू चाहिँ मलाई देखाउनै पर्छ क्या, सबैजनालाई मनपर्छ नि त्यस्तो हरियालीहरू होइन, यस्तो क्लाउडहरू भएको।
खल्लो हुन्छ भन्दैन, खल्लो हुन्छ।
अँ सबजनाले खोजिदिने कस्तो मोटो ताक होइन, सबजनाले खोज्ने त्यस्तै ठाउँ हुँदैन भन्दा। भ्यालीतिर मान्छे बस्ने जग्गा छैन क्या अहिले, यस्तै डाँडा काँडा मात्रै खोज्छन् क्या। अब रिसोर्टहरू झन् खतरा खतरा बनेको छ यो ठाउँमा पनि।
अब हामी पनि कुन दिन ट्याप्प लिने होइन, तैँले लिइहाल्छस् अनि टक्क बस्नुपर्छ यसरी चिलमा
अनि ल ल बिस्तारै त्यो समय नै आइहाल्छ नि, कति नै हो र भने गर्नु नसकिने होइन, तर अहिले हल्का टाइम खराब चल्ला भएर हो क्या होइन, टाइम खराब चल्ला भएर क्या नगरेर चाहिँ।
लाग्छ।
ल केबुल कार देख्नु भएको छैन होला है, त्यहाँ तलबाट आइरहेको छ। अनि यता ठ्याक्कै यतापट्टिको भ्यालीको सिन चाहिँ अहिले छोप्यो क्या ठ्याक्कै, अघि चाहिँ खतरा देखिरहेको थियो। ल क्या आनन्दले हिँडिरहेको छ हामी होइन, मजा आइरहेको छ। तर हामी दुईजना मात्रै छौँ क्या, फ्ल्यास बलिरहेको हामी दुईजना मात्रै छौँ झन्, दामी मजा आइरहेछ। ल सराउन्डिङ हेर्नु न, अहिले माथि गएर म देखाउँछु नि झन् माथि झन् बब्बाल। ल सबजना दौड्दै हिँड्दा छ नि, गाडी नै नपाउने जस्तो। त्यहाँ तल छोडिदिइहाल्छ नि होइन, जति टाइम बस्यो लाइन बस्नुपर्छ नि त। सबजना दौडिरहेको नि। म र मोटो भाइ चाहिँ चढ्दैछौँ। अझ यहाँबाट 5 मिनट लाग्छ भन्छ यसले, माथि जान्दैछ नि सकिसक्ला जस्तो। हेरौँ यस्तो हालेर चाहिँ जताततै। यहाँ हेर्छु नि तल छ। हजुरलाई थाहा होला के गऱ्यो भने चाहिँ आफ्नो राम्रो हुन्छ भन्ने जस्तो लागेको थियो क्या अरे। ल हेर्छु नि कति छ तल। ल अब ठ्याक्कै पुग्यौँ हामी चाहिँ। हिँड्नु पर्छ चाहिँ 5-6 मिनट हिँड्नु पर्दो रहेछ, धेरै हिँड्नु पर्दैन रहेछ। ल ठ्याक्कै पुग्यो। माथि आरती ठ्याक्कै भएर राति आएर हजुरहरूलाई देखाउनु पाएन क्या सबै। अब अरू बेला पनि ठ्याक्कै आउँछ नि, पुरै देखाउँछु नि। अहिले चाहिँ जति देखाएको छु त्यति पनि चित्त बुझाउनु है। मान्छे धेरै छैन, ठिकै रहेछ नि। गाइज भालेश्वर मन्दिर क्या, त्यहाँनिर ठ्याक्कै तिनीले नै हान्नु भइरहेछ आरती। म र मेरो भाइ चाहिँ यहाँ ढक्क। ल दिउँसो भए त सबै देख्थ्यो है, अलिक ढिला आयो त्यस भएर। त्यहाँ माथि हेर्नु न सुन जस्तो शिव भगवान्को फोटो हेर्छ न, भालेश्वर महादेव। ल त्यो अगाडिबाट हेर्नु नमिल्ने रहेछ, त्यहाँ कार्ड चाहिँदो रहेछ। हामी पछाडि पो पऱ्यौँ, त्यहाँ अगाडि जाने कार्ड चाहिन्छ जस्तो क्या। अलि मिल्यो भने म गरिदिउँछु नि हजुरहरूलाई त्यहाँ अगाडि। तल्लो चाहिँ फर्किनु भयो, हामी उता जानलाई ठ्याक्कै यतै फर्किनु भयो क्या। भगवान्ले जस कुरा सुन्नुहुन्छ, बोलेको सुन्नु भएको छैन होला है। स्पिकर झन् क्या गरिराख्यो। आरती पनि ठ्याक्कै सकिला, राम्रो देखि देख्दै उता जानै मिल्दैन रहेछ। सबले जय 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 भन्नु भइरह होइन। ल मैले पनि जय चाहिँ भनिरहेको छु, त्यो होस् जय। अन्त खाजै खाएको थिएन क्या हजुरले खानुभएछ, खाना खाने टाइम हुन लागिसक्यो है। यहीँ थोरै के पाउँछ कि भन्दा यहीँ थोरै जे पनि खान लाग्यो। हिँड्नु मोटे भाइ सोध त, जो रेस्टुरेन्टहरू पनि छ। जय जय शान्ति। पेमेन्ट यता गर्नुपर्ने रहेछ, जान पनि उता रहेछ, थाहा छैन। फेरि उताबाट पेमेन्ट गरेर यता आउनु पर्यो। ल सपिङ गर्नुको लागि लुगाहरू पनि छ। ल ब्रान्डेड सुज गिफ्ट आइटम्स। ल खाजा खान लाग्यो ठ्याक्कै किचन चाहिँ बन्द भयो भनेर भने, अनि कफी चिसो र पपकर्न पाउँछ भने अनि त्यही मगायो पपकर्न र पेप्सी अनि कफी। अब फेरि केही दिनपछि आउँछ म सबै ठाउँ देखाउँछु नि, यहाँको राम्रो राम्रो ठाउँ चाहिँ मैले देखाउनै पाएको छैन क्या। रात परेपछि अब के देखाउने, रातमा देखिँदैन नि त। अब फेरि केही समयपछि आउँछु नि देखाउँछु नि। मेरो भतिज हेर्नु नि त्यहाँ, अनि पछि आएको बेला मेरो भाइ पनि छ यता अर्को। सबजना आउनु भएको रहेछ क्या, कतिजना भाइहरूलाई चाहिँ देख्यो, अब अरूलाई नि त्यहाँ भेटेला नि अहिले। कि मान्छे पनि खाली थियो, चढ्न दिएको थिएन क्या। अब यहाँ ल्यायो भने त आरती ठ्याक्कै यहाँ गर्नुभएको थियो आरती, माथि चढ्न पाएको थिएन, अहिले चढ्न मिल्यो ठ्याक्कै। अनि त्यस भएर अन्त सबैले आफ्नो फोटो भिडियो हान्दा हान्दै तर म नि यहाँबाट फोटो खिच्छु। हाम्रो गुरुबा चाहिँ त्यहाँ हुनुहुन्छ, माथि खिच्न मिल्छ कि मिल्दैन फेरि मलाई थाहा छैन क्या।
म त यहाँ
ल मिल्छ जस्तो त्यहाँ गुरुबासँग सबैजना फोटो खिचिराख्ने। अनि म नि एकचोटि हेर्छु, भित्र देखाउनु मिल्दैन जस्तो, त्यही भएर मैले देखाइनँ। यस्तो छ हाम्रो भालेश्वर महादेव। मान्छेहरू मान्छे थिएन जसलाई अब टिका लाउनु भएर सबैजना आएको छ नि। रुद्राक्ष टिका हामी पनि लाउने कि लाउने नि लाउन त मान्छे कुर्नुपर्छ फेरि, यत्रो हिँड्छ त।
पहरसम्म थिएन है,
पर्छको मान्छे फेरि अहिले ठ्याक्कै आउनुभयो क्या, सबजना टिका लाउनुलाई। हामी पनि टिका सिका लाउँछौँ अनि ढक्क निक्लिन्छ। त्यहाँ हेर्छु न के हो अरे, मलाई त थाहा छैन है, के को बान भन्छ नि त्यस्तै टाइपको त होला नि, मलाई थाहा चाहिँ छैन है फेरि।
खिच्दैछु भने म चिन्ता नगर्नु।
लास्टमा म है तपाईँको मात्र झुर्यो।
मेरो पाल थियो हजुर दुईजना आइछ।
जसको भाग्य जुऱ्यो उसले पायो हो नि त। अब जो जो गयो गयो नि त, तपाईँले त बोला होइन। भगवान्ले मलाई बोला भन्नुभयो क्या तपाईँले।
हजुर कतिवटा चलाएर छन् त्यहाँ? कतिवटा छ? 10वटाभन्दा बढी छ होला है केबुलका। 40वटा। 40वटा त चलायो त, 40वटा चलायो भने त यहाँले मान्छे यसरी अहिले बेलुका चाहिँ अलिकति थोरै चलाइरहेको छ क्या, त्यसो भएर मान्छे यस्तो प्याक भयो। हामी आउने बेला त कोही पनि थिएन, सबजना चढिसक्यो। अहिले चाहिँ ल त्यहाँ हेर्छु न कति कहाँ
आजै गराएछु पशुपति
पशुपति म आजै गएर माथि त्यहाँ
माथि
माथि क्या पालेश्वर महादेव।
भान्सा गरायो हो।
अनि कहाँ लाग्छ रुद्राक्ष टिका हेर्नु त, टिका हेर्छु न, आरती हेर्ने गएको मेरो भाइ।
होइन, पशु उयो आरती हेर्नु कहाँ भनेको थियो। ए
ल के हो त्यो? ल जब खाना माथि खानलाई कि खाँदै छैन रहेछ त्यहाँ। म त लास्ट भोक लागेको छ, अब खान्छ खाँदैन सुत्छ,
भोक लागेको छ, तरकारी अब के अब सोचिदियो।
तरकारी सक्यो होला। ल झन् माथि पनि खाँदा केही छैन रहेछ, पसलहरू पनि सबै बन्द रहेछ। आउँछ 9:30 जति भइसक्यो, घरमै खाना होला भने खाना त छैन भन्नुहुन्छ। मम्मी खाइसक्यो है।
होइन, भात त
माथि हेरौँ न के छ।
आमा भात छैन भने उसले हानेको हेर त यहाँ।
मेरो सानले मलाई माया गर्दा खाना खाइन भने मेरो सानीले पा गऱ्यो बरु है साने है, हुँदैन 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 पा गर्नु हुँदैन।
आमाले त्यसो गर्नुहुन्छ? आमाले फेरि त्यसो गर्नुहुन्छ?
ल हस् त गाइज, गुड नाइट, राम्रोसँग सुतिसक्यो। अनि लाइक सेयर सब्सक्राइब ओके।